मम्मी एकदम खुसी हुनुहुन्छ, किन भन्नु त मम्मी? साथीहरू, ड्याडीले त फर्स्ट हजुर।
दाजु बुहारीलाई एक एक
साथीहरू, यो राजस्थानी कुन चाहिँ हो मलाई ड्याडी? 30 वर्ष भयो ड्याडीले एउटा कुरा ल्याइदिएको छैन भनेर भन्नुहुँदैथ्यो।
भिडियो हेरेर त जुत्ता त
हरूमा
पऱ्यो नि।
बर्थडे गिफ्टै ड्याडी मम्मीको।
बर्थडे गिफ्ट म आफै आइहालेको छु।
गुड मर्निङ साथीहरू, हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि म चाहिँ डेली भ्लग गर्ने गर्दछु। अनि आज चाहिँ भिडियोको स्टार्टमै साथीहरू मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ कि भन्ने आशा पनि राख्दछु। आउनु आमामामामामामा, गुड मर्निङ भन सानी, गुड मर्निङ, गुड मर्निङ भन न। के भयो यसको त मुड अफ छ त। गुड मर्निङ।
यहाँ चिप्लियो
कहाँ लडे? यहीँ लडे?
यहाँ।
ए साथीहरू, आज चाहिँ मौसमको कुरा गर्नु भनेदेखि रातभरि भारी बर्सात भएको कारणले गर्दाखेरि चाहिँ एकदम शीतल भएको छ। अनि अहिले पनि बिहान निकै अबेरैसम्म चाहिँ पानी पर्यो। अनि म चाहिँ नुहाइधुवाइ गरेँ, श्रीवान्छीको सुत्ने बेला भएको हो। आज श्रीवान्छीले मलाई राति यति उयो गरी डिस्टर्ब गरी है, उसलाई राति तर्सेर रुएर अनि के के गर्नुभयो आज?
के भयो त?
कोही तर्सेर कस्तो कालिएर मा गर्दै रुई उहाँ एकछिन सुत्छ अनि फेरि उठेर तर्सेर रुएर।
काहीँ त हिजो गएको थिइनँ, काहीँ त गएको थिइनँ अस्ति बत्ती सुनमा खेल्नुको लागि डराएको।
हजुर, अनि खुट्टा थिचिदिनु आया आया भन्छे, अनि उठेर खुट्टा थिचिदिँदा थिचिदिँदा हैरान हो सानी। अनि सुजन आऊ ल जा उता अजीसँग,
अनि सुरान्ची त कति छ त रक रक हिँड
अनि जा अजीसँग उता, मामु यहाँ भिडियो गर्दैछ।
इटरी भन्दा नि धेरै हिँडेर आउँछ।
ए मम्मी पक्रिनु त्यसलाई, ए हाई भन नि त, होइन सेवा गर लु, हाई कसो गर्छ लु जाऊ।
ल
लु है साथीहरू, मेरो छोरीको मोड अफ छ अनि मम्मीको चाहिँ मोड अन छ। किनभने
एकछिन भुइँमा खुट्टा राखेन,
आज मम्मी चाहिँ बिहानै उठेर नुहाइ धुवाइ गरेर चडाक चिडिक तिनचोटि लुगा फेरिसक्नु भयो मम्मीले।
पूजा सुजा गरेर
कहाँ दिन्छ त्यो के अरे नानीले यहाँ लडेन त चिप्लेर।
खुट्टा एउटा थियो, अघि हेर्दा अर्कै थियो, अहिले अर्कै छ, तिनवटा भएन।
आज चाहिँ मम्मीको किन मोड अन छ अरे? मम्मीको एकदम, मम्मी एकदम खुसी हुनुहुन्छ, किन भन्नु त मम्मी?
सधैँ खुसी नै छु नि, सधैँ खुसी नै छु नि।
होइन होला, के हो?
आज झन् खुसी हुनुहुन्छ, दोब्बर खुसी, किन भन्नु न?
आज झन् किन किन खुसी छु?
ल किन भन्नुहुन्छ? त्यो त तपाईँलाई थाहा छ, म तपाईँलाई सोध्दैछु, म तपाईँको मुखदेखि सुन्न चाहन्छु।
सबै
यता हेरेर भन्नु न।
होइन, म त जहिले जहिले त्यत्तिकै हाँसी नै रहन्छु।
होइन, योचोटि अलिक खुसी हुनुहुन्छ होला तपाईँ,
अहिले चाहिँ अलिक धेरै खुसी हुनुहुन्छ अरे क्या, धेरै चाहिँदो भन्दा।
किन भन्नु न मम्मी?
किन लु भन त, तिमीले भन,
तपाईँले नलुका
तपाईँको मुखदेखि।
म त किन, मलाई त थाहै होला नि त किन खुसी।
ल मलाई पनि थाहा छ, तर म तपाईँको मुखदेखि।
आम्मै सुजन यता लैजा, हेर त यहाँ।
ल सुजन, ल मलाई पनि थाहा छ, तर तपाईँको मुखदेखि सुन्न चाहन्छु क्या मम्मी, भन्नु न। ल
लाज लाग्यो, लाज लाग्यो मम्मीलाई।
ओ के भन्नु हौ, के को लाज,
यस्तै हुन्छ मम्मी, विदेशदेखि बुढोहरू आउँदाखेरि लाज लाजै लाग्दो रहेछ।
के को लाज हौ?
सुजन आउ न एकछिन न मामा, आज गाइज
अझ आउनु हुँदैछ श्रीमान्छीको अझ
सानी ल हेर न रुएर। साथीहरू, आज मम्मीको चाहिँ मुड एकदमै राम्रो, एकदमै खुसी, किनभनेदेखि आज चाहिँ आउनुहुँदैछ डेडी आउनुहुँदैछ। हाम्रो डेडीको चाहिँ अन्तिम पल्टनको, जिन्दगीको अन्तिम पल्टनको पहिलो छुट्टी होइन मम्मी?
जिन्दगीको अन्तिम पल।
अब यहाँदेखि त डेडी पल्टन जानुहुन्छ त, मतलब अब डेडीको उयो उसको होइन त, अब यो अन्तिम पल्टन होइन त डेडीको लास्ट, मतलब फेरि जानुहुन्छ, मतलब यहाँदेखि त अरू छैन नि त, त्यस पछाडि त रिटायर हुन्छ नि, हुनुहुन्छ नि त नि होइन?
के लास्ट फेरि जानुहुन्छ नि? होइन, त्यो एक साल बसेर अर्कोतिर कहीँ पठाउँछ।
ए त्यहाँ चाहिँ ए मतलब जे भए पनि।
अन्तिम होइन, मतलब तिन साल चाहिँ हो अब।
अब साथीहरू, सो डेडी चाहिँ अस्ति हाम्रो डेडीको चाहिँ ठ्याक्क बिर्सिहाल्छु भन्न पनि, के पो मम्मी
के
डेडी जानुभएको अहिले हुनुभएको राजस्थान भनेपछि हामी राजस्थान जान पाउँदैनौँ मम्मी?
राजस्थान खोइ त्यो राजस्थान मलाई त जाउँ छैन।
किन?
ए पहिले काबु भएर आएको म।
गर्मी असाध्यै हुन्छ अरे नि मम्मी?
असाध्यै गर्मी, असाध्यै बलुवा। अहिले त त्यति साह्रो चाहिँ छैन अरे बलुवा, हरियो परियो छ अरे। सहर पनि निकै ठुलो भएछ। तर हामी चाहिँ 2001मा गएको नि त, अहिले कति भइसक्यो?
ए 2001मा सुजनहरू भर्खर त्यो भनेपछि 4 वर्षमा बस्नुभयो।
एकमा गएर पाँचमा आएको।
त्यो भएर मम्मी राजस्थान वाक्क आउनुभएको। तर
राजस्थान खासै जाउँ लाग्दैन मलाई।
मलाई चाहिँ साथीहरू राजस्थानको त्यो भिडियोहरू हेर्दाखेरि त्यो अर्कै उयो जस्तो लाग्छ कि, अनि मलाई चाहिँ जान चाहिँ
दुबई गए जस्तो हो त्यो,
दुबई त मम्मी सुजन दुबई र राजस्थान उस्तै अरे
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
अरे
धुलोको लागि, बलुवाको लागि,
मरुभूमि मरुभूमिको।
बलुवा उठ।
बलुवाको उँटको लागि चाहिँ।
ल सो गाइज, अनि अहिले चाहिँ डेडी आउनु हुँदैछ। अनि डेडी चाहिँ अस्ति हिँड्नुभएको भनेपछि हिजो दिनभरि अनि आज रातभरि गरेर चाहिँ डेडी आउनुभयो। जोगमुनि आइपुग्नु भयो होइन मम्मी?
नुनिया घर आइसक्यो।
आइसक्नु भयो अरे। अनि यहाँ खानाहरू बनाउनु लागेको। अनि आज डेडीलाई चाहिँ विशेष मनपर्ने भनेको चाहिँ हाम्रो के मनपर्छ डेडीलाई? यहाँ कता पुग्यो इस्कुसको मुन्टा।
इस्कुसको मुन्टा र
अनि यहाँनिर छ साथीहरू, के छ त इस्कुसको मुन्टा अनि बुहारीको हातदेखि बनेको के त आन्द्रा भुँडी।
आन्द्रा भुँडी
धुनुपर्छ होइन सुजन, कि धोइसक्यो?
बफ्याएर धुनु हौ।
बफ्याएर एकैचोटि धुनु है। ल साथीहरू, हाम्रो चाहिँ मलाई पनि यो एकदमै मनपर्छ कि।
परपर भुट्नु है मजाले।
आज त कस्तो राम्रो रहेछ हेर्नु न। किन मम्मी कुनैको चाहिँ सेतो हुन्छ, कुनैको चाहिँ कालो हुन्छ?
अलिकति यो के अरे उ होला नि त,
हजुर तौली, तौली पहिले पहिले म तौली भन्थेँ साथीहरू, यो चाहिँ भुँडी होइन।
यो अर्कै भुँडी रहेछ हौ।
मलाई चाहिँ यो राँगाको भुँडीहरू मिठो लाग्छ क्या यो। अनि मजाले अब बनाउने। डेडी आउनु लाग्नुभयो। अनि डेडी चाहिँ कति दिनमा भने हिँडिसक्नुभयो?
हिँडिसक्नु भयो होला हौ डेडी, होला भनेको भात पकाउनु भयो।
त्यसो भए लु ल, त्यसो भए यहाँ मम्मीले चाहिँ
आन्द्रा उयो कलेजो अलिकति रक्ती ल्याएन सिजनले।
कलेजो रक्ती ल्याइनौ सुजन?
ल्याएर
रक्ती बिना त मिठो हुँदैन, जाऊ गएर लिएर आऊ अलिकति कुदेर।
त्यो दिन्छ त अनि।
अँ रक्ती त चाहिन्छ नि, नत्र मिठो हुँदैन।
अहिले एकछिन जानु नि पकाउँदा
यसको मसला भनेकै रक्ती हो नि त। अहिले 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 कहाँ लड्नु भयो अरे? कसरी लड? ओइ लड लड ओइ लडी झन्डै झन्डै लडी।
त्यसरी नै अघि लडेको।
हेर न
के अरे आजले के ल्याइदिनुहुन्छ शिवाजीलाई?
सानी, अजाले के ल्याइदिनुहुन्छ अरे?
पप्पल
पपल
हो
पप्पल भने
ल्याऊ यहाँ हेर न सुजन, सुजन राम राम राम।
अब हिँड्नु ओर्नु सक्नु छैन।
लिएर आऊ।
खालि आमालाई मात्रै दिने, आमालाई प्यारी आमालाई दिने, मामुलाई नछुनु अरे, आमालाई दिने। तिमी आमासँग बस है।
हट
आज सानीलाई म माम बनाइहाल्छु, यहाँ खाना बनाइहाल्छु।
हट यहाँ।
साथीहरू म चाहिँ यहाँनिर लु व्यवस्था यस्तो पो छ त हौ साथीहरू। अब डेडी बल्ल बल्ल आउनुहुन्छ, अब छुट्टीमा त हो खाने होइन, चट्टसँगले चिसो पारिदिइराख्नु परेन। तयारी यो अब उहाँ ड्युटीमा त खान पाउनुहुन्न नि त नि, अनि उता उयो हुन्छ।
हो र।
हामी खाने भनेकै अब घरमा आउँदाखेरि हो, फेरि डेडीहरू खाइराख्ने मान्छेहरूलाई चाहिँ कहिले नेपाल जाने कहिले घर जाने अनि मस्त खाने त्यही हुन्छ नि त। चिसो पार्नु पऱ्यो, डिमै राख्नु पऱ्यो है आउनु बित्तिकै। स्वागत। अनि साथीहरू यहाँनिर चाहिँ मैले आन्द्रा भुँडीलाई बफाइसकेँ। अब यो बफाएपछि यो भाग हामी तास्छौँ, यसलाई तासेर यो निकाल्छौँ होइन। अनि मजाले धोएर अनि यहाँनिर छ हाम्रो कलेजो भित्रास भनौँ न होइन, अनि मिक्स गरेर पकाउनु यस्तो मिठो हुन्छ, ट्वाक्क ट्वाक्क पिरो पिरो। साथीहरू हामीले चाहिँ धुई धाई गरेर चाहिँ रेडी गरिसक्यौँ। यो चाहिँ भन्छ भुटन आन्द्रा भुँडी है, अनि राँगाको आन्द्रा भुँडी हाम्रो डेडीलाई चाहिँ यो साह्रै मनपर्छ क्या। अनि योसँग यो मात्रै मिठो हुन्न कि साथीहरू, योहरू पनि हाल्नुपर्छ, के अरे कलेजोहरू यस्तोहरू हाल्यो भने पनि अझ मिठो हुन्छ क्या। कर्जी मर्जी सबै मिसाएर यस्तो बोसोहरू पनि हाल्नुपर्छ, एकदमै मिठो हुन्छ। सितन साथीहरू, सितन मात्रै होइन, भातसँग पनि खाने सितन पनि भयो डेडीलाई। अनि फ्रिजमा मैले टक्क चिसो भिजाइदिइसकेँ। अनि मेरो बुढाले चाहिँ मलाई हेल्प गर्नुहुँदैछ। उहाँको चाहिँ काम के हो भनेदेखि
हेल्प गरे, सबै मै गर्दैछु, हेल्प भयो, सबै मै गर्दैछु, हेल्प भयो।
झूठ बोलो, बार बार झूठ बोलो।
के गर्यो?
सबै यहाँ उहाँले गर्नुहुँदैछ, म चाहिँ यहाँ हेल्प गर्दैछु भन्नु पऱ्यो।
ए के अरे यता हेर, यता फर्क त, के अरे फेरि भन त।
सबै उहाँले गर्नुहुँदैछ, म चाहिँ उहाँलाई यसो काममा अल्झाउन आइरहेको छु भन न।
ए म जाम भन, म जाम,
अनि तिमी यहाँ हुनु नहुनु के फरक छ मलाई?
त्यही भए म जाम जाम पकाउँथ्यौ के अरे?
जाऊ अहिले पकाउने बेलामा आउनु, अहिले जाऊ, अहिले पकाउने बेलामा आउनु।
म त गइदिन्छु नि फेरि, म त नपकाउनु भनेर फेरि भनिदिन्छु नि। तपाईँको छोराले मलाई तिमी किन पकाउँछौ, म पकाउँछु, म हुँदा हुँदै तिमी पकाउनु पर्दैन, जाऊ तिमी गएर रेस्ट गर भनेर भन्नुभएको छ। त्यही भएर भनेपछि त सकियो।
अनि त्यस्तो पत्याउनुहुन्छ।
डेडी आइसक्नु भयो अरे? ए
लु
ए
शिवमको डेडी आउनुभयो, लु
अझ आउनुभयो,
लट्ठै भयो।
अझ आउनुभयो।
हजुर रेडी भनेको हिँडा गर्दै डेडीलाई, हिँडा गर्दै, हिँडा गर्दै डेडीलाई।
अझ अझ हिँडा गरिदेऊ,
ल हेर, ल हेर, यो त म लट्ठै पऱ्यो त के भयो?
हिँडा गरिदेऊ।
हो कि होइन भनेको
आज आउनुभयो, हिँडा गर, अहिले गर्दिनँ
ल
अब गर्दिनँ।
टाढा भएर हिँडा गर्नु पर्दैन अहिलेसम्म अझलाई।
ल जाऊ डेडी, ब्याग बोकिदेऊ।
केमा आउनुभयो डेडी?
गाडीमा
ए म त भर्खर पो हिँड्नु होला भनेछ। ल साथीहरू डेडी आइपुग्नु भयो है बिहानै। आऊ अझलाई हिँड गर सानी, हिँड गर, हिँड। अहिले मान्दिनँ एक दुई दिन।
चुम्बक खोइ, चुम्बक हो।
जाऊ जाऊ अझसँग। अहिले अझले के के ल्याइदिनु भएको छ सानी? यहाँ हेर अजाको झोला है।
ल
ए बाफ्रे, नमान्ने।
झोला बोक उनीबाट हेरेर त आयो भनेर
ए आयो चाहिँ भन्ने।
आयो भनेर त हेरिराखेर त भाग्दियो रहेछ।
हो
अझ आउनुभयो भन अझ।
आयो पो भनिरहेछ। काम छैन त, त्यही गरुङ लग्यो, गरुङ ल्यायो।
के ल्याउनु भयो डेडीले यस्तो भारी?
पहिलो पहिलोकोमा के हो कोरी पहिला सुबाले आउनु छैन।
आमामा ठुलै भारी छैन त।
डोरी काँटी
ढुङ्गै ल्याउनु भयो साँच्ची, बार्गै ल्याउनु भयो कि राजस्थानदेखि?
मकै भुट्नलाई
राम्रो भारी छैन त। साथीहरू यहाँ हेर्नु न कत्रो काँक्रा हौ, राम राम राम, कहाँ फलेको काँक्रा हुन्, कसको घरमा फलेका काँक्रा हुन्, हाम्रा घरमा आइपुगे। यहाँ हेर्नु न साथीहरू। अनि म चाहिँ यहाँनिर धमाधम मेरो पाक्दैछ भुटन। डेडी पनि आइसक्नु, म अलिकति टाइम लाग्छ होला डेडीलाई, बिस्तारै आउनुहुन्छ होला भनेको त भरे कति छिटो आउनुभयो, डेडी आइपुग्नुभयो। अनि म चाहिँ यहाँ हतार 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 खाना बनाउँदैछु साथीहरू। ओ हेलो, ल काटाइ त्यसलाई सलाद।
दिनुहोस् पात्र।
साथीहरू डेडी चाहिँ आइसक्नु भयो। कति 3 दिन लाग्यो डेडी दिन गर्दाखेरि त 3 दिन। अनि यहाँ मम्मीले चाहिँ डेडीको यहाँ झोला खोतल्नु हुँदैछ।
के गरम भयो भनेको, गरम चाहिँ के भयो होला भनेको।
आमामामा
कसले पनि खाँदैन यो चाहिँ। के यो
यो बोतल फुट्छ।
किन खाँदैन?
ए शिवमको चप्पल यहाँ अझले तिमीलाई कुट्नु
गर्मीमा अनि यहाँ हेर्नु त, आमामामामामामा राजस्थानी चप्ली हेर्नु डेडी हो। ओहो यहाँ हेर्नु त, आऊ त सानो, आमै कस्तो राम्रो चप्ली नातिनीको लागि।
यो साथी के यत्रो ल्याएको हो?
राम राम राम, रक्सी पाउँदो रहेछ डेडी उता।
अनि म किन पाउँदैन, तिहारमा मात्रै गर्नु।
ए ढुङ्गा जस्तो गरौँ के चाहिँ रहेछ भनेर भनेको साथीहरू। राम
अनि यो त के बराबरै ल्याउनु भएछ त,
यो के हो डेडी? यो
रब्जा हो, रब्जा। यो बिचमा हालेर खाने क्या, पानीमा हालेर
रब्जा? ए यो
पानीमा घोलेर खाने
राम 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 रब्जा। यो उता धेरै खान्छ है के हो डेडी?
गर्मीमा
लो साथीहरू डेडीले त पसल पो खोलिदिनु लाग्नु है के हामीलाई। राम चप्ली त।
खानेकुरा यही हो। म यसो मान्छे
खाइ ल्याउ न।
शिवान्सी अम्बक हेर त, अझ ल्याइदिनु भएको।
छोड्दै म बिग्रियो
ए ल हामी चाहिँ डेडी आउनु बित्तिकै यहाँ झोला खोल्न थाल्यौँ साथीहरू। यहाँ हेर त सानी के के ल्याइदिनु भएछ। आम्मामा
यो चाहिँ किन ल्याएको यत्रो सामान?
राम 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 चप्लीको राजस्थानी चप्ली हेर्नु साथीहरू।
यो भातको फ्याँकिदिए नै हुन्छ हौ।
ट्रेनमा हिँड्दैन सजिलो।
कसलाई ल्याइदिनु भएको डेडीले चप्ली?
सक्दै सक्दिनँ।
डेडी चप्ली कसलाई ल्याइदिनु भएको?
साथी कति छ?
आमामा।
साथी खै? यो त राम्रो खालको रहेछ।
ए
थाहा पनि थिएन, मैले पनि ल्याइदिनु भनेर।
होइन, को कसलाई ल्याइदिनु भयो? कति जोड ल्याउनु भएको छ?
एक जोर, दुई जोर।
यहाँ दुई जोड छ।
सानी त्यसो नगर त, त्यसो गर्नु हुँदैन अहिले अहिले।
सासु बुहारीलाई एक एक पेयर होला, सासु बुहारीलाई एक एक पेयर, एक पेयर उता माइजूलाई,
हजुर अँ अँ सबैजनालाई।
एक पेयर माइली आन्टीलाई।
ए हे साथीहरू, यो राजस्थानी चप्लीहरू यस्तोहरू हामीले भिडियोमा देखेको। आज डेडीले यो त कति राम्रो रहेछ। कुन चाहिँ हो मलाई डेडी?
जुन चाहिँ सानो त्यही चाहिँ
यो कसलाई हो?
ल
त्यो ड्याडीलाई
मेरो मलाई नै हुँदैन त।
के हुन्छ,
सबैजना
यहाँ नापी ल्याउनु भयो?
मलाई त ठुलो हुन्छ, जसले लाउँदा न क्या, म दुई चार दिन
ठुलो रहेछ
टाइट
लगाएर
यो। कस्तो कुर्ताको सुन्दर लाग्छ रहेको नि।
टाइट हुँदैन यो।
कुर्ताहरूमा लाउनु कस्तो राम्रो हुन्छ यस्तोहरू। आमामामामा
कति साह्रो अर रहेछ।
यो राम्रो रहेछ,
त्यो दोकानेले
लु यो त यो जुत्ता त सकिँदैन लाउनु, यस्तो अर रहेछ।
एक दुई दिन लगायो भने यो खुल्छ क्या यो,
खुल्छ।
त्यो चाहिँ ठुलो रहेछ
त्यसले भनेको। यो दिदीलाई ल्याइदिनु,
भाउजूलाई। त्यो
अलिक अगाडि आउनु त मम्मी यहाँ भिडियोमा।
जुनै भए पनि अब
यो एउटा बोतल
यो जुनै खुट्टामा लगाए पनि हुन्छ अरे। ल
हुन्छ, जुनै खुट्टामा खकुलो हुन्छ हिँड्दाखेरि।
यता हेर्नु त मम्मी एकचोटि। डेडी आयो भन्नु न एकचोटि भ्लगमा, धेरै समय पछाडि।
बाई।
ल डेडी चाहिँ आइसक्नुभयो साथीहरू। अनि अस्ति भर्खर भिडियोमा मम्मीले के भन्नुहुँदैछ त, 30 वर्ष भयो डेडीले एउटा कुरा ल्याइदिएको छैन भनेर भन्नुहुँदैछ।
त्यही भिडियो हेरेर त जुत्ता त, त्यही भिडियो हेरेर त जुत्ता त।
मम्मीले त्यसो भन्नुभएको थियो होइन, यसले लु मैले केही ल्याइदिनँ अरे भनेर। यहाँ हेर्नु त साथीहरू कति जोड जुत्ता पाउने भनेको अब ला त्यसो गर्नु हुँदैन बाबाले, त्यसो गर्नु हुँदैन सानै।
अझै मलाई पाउने कहीँ कस्तो साह्रो।
खोइ लट्ठी ल्याउनु त।
डेडी यो कुरा के साँचो हो? तपाईँले 30 वर्षको अन्तरालमा मम्मीलाई एउटा केही ल्याइदिनु भएको छैन अरे। मम्मीले त त्यसो भनेर गुनासो गर्नुभयो त।
त्यही
छैन छैन, पहिले एक दुईवटा साडी ल्याइदिएको, कुर्ता मन पराएन, अनि त्यहाँदेखि ल्याइदिएको छैन।
हो मैले भनेको नि मम्मीलाई, मैले त्यतिखेर भिडियोमा पनि भनेको थिएँ डेडीले ल्याइदिनु भएको अरे। अनि त्यस पछाडि मम्मीले मन नपरे, अब एकचोटि मन पराएन, दुईचोटि मन नपरेपछि तिनचोटिदेखि त मनै मरिहाल्छ नि डेडी। यो पनि यहाँ मम्मीले के भन्नुहुँदैछ है चप्ली यहाँ पनि वा।
के भन्यो मैले यत्रो धेर चाहिँ ल्याएको किन भने?
म खुट्टामा पस्दैन के के भन्नुहुँदै थियो है अहिले।
तर डह्रो हुने रहेछ हौ यो त।
यो चाहिँ राम्रो रहेछ हौ।
हजुर तपाईँ छान्नु न, तपाईँ छान्नु, मलाई त जुन भए पनि हुन्छ।
तिमीलाई चाहिँ कुन भयो?
कुर्ता सुरुवालमा कस्तो राम्रो देख्छ क्या साथीहरू, हेर्नु न शिवांशीको लागि।
यो दुई पेयर ठुलो छ, अरू एकै साइजको छ।
यो दुइटा ठुलो रहेछ है, मैले हेरिसकेको।
यो राम्रो क्या, हेर्नु न साथीहरू कति राम्रो क्या। यस्तो कुर्तीहरूमा लाउँदा कस्तो राम्रो देख्छ भनेर कसरी चाहिँ डेडीलाई चप्ली जुत्ता लगाइदिनुपर्छ भनेर मनमा आयो डेडी।
यस्तै जुत्ता मात्रै पाउँछ राजस्थानमा, अनि त्यही मनमा आयो नि।
हो
जतै पनि जुत्तै जुत्ता
जुत्तै जुत्ता, जतै गयो जुत्ता र ब्याग अनि राजस्थानी घाग्रा चोली।
यो राम्रो। मम्मीलाई कुन भयो? यो पनि राम्रो छ हेर्नु त मम्मी, उयोहरूमा लाउनु। तर
यो पनि राम्रो रहेछ हौ। यो
बिहेमा आउने।
देब्रे देब्रे ल्याउनु भयो क्या हो डेडी?
यो दुइटै खुट्टामा हुन्छ अरे, जुनै लगाए पनि हुन्छ अरे।
होइन, यो जुत्तै यस्तै हो।
ल जता लाए पनि हुने।
होइन, तर जुत्ता हेर्दा त्यस्तो हुन्छ कि, तर होइन रहेछ। मैले अघि हेरिसकेँ। यो कुन चाहिँ साथी एउटै रहेछ नि।
सबै राम्रो छ, मलाई त राम्रो लाग्यो। साथीहरू हेर्नु त कस्तो राम्रो राम्रो क्या, मलाई त राम्रो लाग्यो।
अलग अलग छ हौ।
डेडीले यस्तो राम्रो राम्रो ल्याउनु भएछ।
अरू सबैभन्दा त शिवांशीको कति राम्रो देखेको नि। अघि लगाइदिएको देखाइदिनु,
शिवांशी लगाऊ त लु, अजाले के ल्याइदिनु भएछ?
खै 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 खै
अघि लगाएर
लगाइदिनु लगाऊ छिटो।
खै
अनि चक्लेट पनि दिनुहुन्छ अजाले। आहा वा लु
खै म लगाइदिन्छु, खै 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 म लगाइदिन्छु शिवांशीलाई। खै छोड्नु छोड्नु न, म लगाइदिन्छु।
लु
वा
अँ यतै रहेछ। खै शिवांशी खुट अघि त्यस टाइट भयो नि त, अघि टाइट भयो नि त लाउनु।
लगाऊ न, लगाऊ अघि
आएर ऊ बल्ल बल्ल ल्याइदिएको लगाउनु छैन,
लगाउनु पर्छ।
बल्ल बल्ल अजाले ल्याइदिनु भएको
आएर ऊ
अनि
जुत्ता।
फेरि भोलि पर्सि पाउँदैन, लगाएन भने त।
बिहोरा त अजीकै यस्तो छ नि होइन,
ल
अजीकै नातिनी।
फेरि फेरि
खै खै फेरि
अहिले सानो लाउनुपर्छ, भरे छाडा।
कस्तो राम्रो जुत्ता छ।
आहा कति राम्रो।
शिवान्जीलाई त्यो जामाहरूमा क्या कुर्ता सुरुवालमा
हजुर कुर्ताहरूमा
छैन दुखेको के कहिया
ल होइन त, ए कति राम्रो देखेको उभ्याउ त, ल कति राम्रो देख,
हिँड्देऊ त। आहा वा लु अहिले
ठिक्क भएछ, ठिक्क
कति
कति राम्रो ठिक्क
भएछ,
ठिक्क नै भएको
भएछ। डेडीलाई कसरी साइज पनि थाहा भयो।
22
वा कति
ठिक्क भएछ।
कति राम्रो देखेको नि शिवान्जीलाई जुत्ता।
राम्रो। सानो हिँड्देऊ त, हिँड्देऊ त। अम्बक पनि ल्याइदिनु भएछ। अनि अरू के ल्याइदिनु भएछ?
खुट्टा देखाइदेऊ त, खुट्टा
खुट्टा देखाइदेऊ सानी, लु खुट्टा देखाइदेऊ न युट्युब फ्यामिलीलाई, मेरो अजा ल्याइदिनु भएको भनेर। हेर्नु त, आहा कति राम्रो।
कति राम्रो छ है शिवान्जीलाई जुत्ता।
लगेर जाऊ त उसलाई सुजन।
अब खोलिदिने त्यो टाइट भएकोले गर्दाखेरि
लु न, लु न, लु खोल्ने खोल्ने टाइम। लु जाऊ उता जाऊ बाबासँग। लु
अब यहाँ
टाइट छैन हौ त्यो,
टाइट छैन कि त्यो खस लाउँदा त्यस्तै हुन्छ नि त्यो जुत्ता।
एक दुई दिन लगायो भने ठिक्क त्यो सिलाएको खुस्किन्छ नि त।
अरू म त यो जुत्ताको जोडी नै देखिएछ देखिएन हौ।
कुन मन पर्यो मम्मीलाई?
जुन भने एउटा लाउँदा भयो भने
यो र यो
सुजनलाई पनि ल्याइदिनु भएछ साथीहरू, यहाँ हेर्नु न डेडीले त। यहाँ हेर्नु त पार्टी जुत्ता सुजनलाई झन् ल्याइदिनु भएछ।
जुत्ता बाहेक अरू केही पाउँदैन राजस्थानमा।
ए हो, यो पाउने नै यस्तै मात्र हो डेडी?
पाउँछ
पाउँछ नि अरू पनि, तर यो चाहिँ अब त्यहाँको
यहाँ धेरै लाउँछ के भन्छ यो
उँटको छाला हो क्या, उँटको छालाको
ए यो छालाको हो?
अन्त के पो त कस्तो राम्रो हुन्छ क्या जुत्ता।
लो
मैले कति लगाएको पहिले, यही लाउनु पऱ्यो म त, स्टार छ नि।
लु लाउनु। मलाई त यो मन पर्यो, बेहुलीवाला मनपर्छ मलाई त। यो सबै राम्रो छ। यो पनि एक्स्ट्रा छ हेर्नु त मम्मी, यो पनि एक्स्ट्रा छ, सबै एक्स्ट्रा एक्स्ट्रा छ।
अलग अलगै छ नि त, कहाँ एउटै ल्याउनु त नि।
इ अलग कस्तो राम्रो राम्रो ल्याउनु भएछ हेर्नु न साथीहरू सबै।
यो राम्रो रहेछ, यो कुर्ताहरूमा लगायो भने ठिक्क हुने। हिँड्दा हिँड्दै यो बढ्ने रहेछ हौ।
यो ठुलो चाहिँ कुन चाहिँ छ त्यो मैले ल्याएर लगिदिनु परोस्।
त्यही
अनि यो रक्सी चाहिँ वहीँदेखि ल्याउनु भएको डेडी? लु साथीहरू राजस्थानको रक्सी पनि आयो।
हो, त्यो पनि हुन्छ सुधार लगाउँदा।
त्यो पनि राम्रो थियो।
आमामामा रम।
राम्रो छ त त्यो
अब यो चाहिँ माथि सोकेस बन्दैछ, टक्क सजाउने हो।
यो पनि हुन्छ।
एप्पलको रक्सी
यो
यो चाहिँ अब सजाउनु पर्छ है डेडी रक्सीहरू।
अनि सजाउनु ल्याएको त मैले
सजाउनु कसले खाएको छ त?
हो सजाउने भनेर थोरै सजिसकेन अहिलेसम्म।
रक्सी सकिएन।
ए रक्सी आइहाल्छ नि,
यहिलेसम्म साथीहरू डेडीले रक्सी कति ल्याउनुहुन्छ ल्याउनुहुन्छ, 15 दिन जति सजिन्छ त्यस पछाडि छैन, 15 दिन जति सजिन्छ त्यस पछाडि छैन।
राम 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 कारण के थियो?
अब यो चाहिँ सजाउनै पर्छ। अब सोकेस बन्दैछ नि त।
त्यहाँ छ नि त तिन चार बोतल त्यो महँगो महँगोहरू अनि
कहाँ छ?
खोइ त्यो पनि
छ जस्तो छैन अब।
छैन, त्यो त 2000 4000को रक्सीहरू छ त।
हाईमा आएर डेडीले खाइसकिहाल्नुहुन्छ,
खै खै हेर हेर यता पनि रहेछ
खाँदिनँ म, खाएको छैन है मैले, धेरै भनेको एक बोतल खान्छु होला,
तपाईँले बिर्सिहाल्नुहुन्छ।
यता।
अनि
एक बोतल चाहिँ खान्छु होला।
जिराहरू ल साथीहरू हाम्रो डेडीले त ल यो चाहिँ किन कस्तो पानीमा घोलेर खाने होइन डेडी, जुस जस्तो।
अँ पानीमा हाल्यो अनि खायो।
अहिले चाहिँ मन पऱ्यो कि परेन मम्मी डेडीको उपहार हजुरलाई?
के मन पऱ्यो नि
बर्थडे गिफ्टै डेडी मम्मीको?
बर्थडे गिफ्ट म आफै आइहालेको छु, बर्थडे गिफ्ट म आफै आइहालेको छु।
लु जा बर्थडे गिफ्ट
यही हो बर्थडे। यो राम्रो रहेछ
राम्रो छ। यस्तोहरू पनि राम्रो हुन्छ मम्मी, उज्यालो देखिन्छ। यस्तोहरू मन पर्दैन तपाईँलाई? यो पनि, यो चाहिँ झन् राजस्थानको उतातिरको हो क्या। हजुर
यो त अलिक बाँकी रहेछ।
त्यो माथि राखेको
यो चाहिँ कसले खाने हो यत्रो धेरै?
पाहुना पात चाहिन्छ।
डेडी उता दिनु त मलाई।
खानु त के ल्याएपछि सबै खाइहाल्छ, नखाने के
आएको
आएको होइन र यो रेडी।
यसो पाहुना पात आउँदा दिनुपर्छ नि।
ल साथीहरू यो जुस चाहिँ एकदम राम्रो हो गर्मीमा खानुको लागि। उतातिर धेरै यो चल्छ है के डेडी हो? अनि उतातिर धेरै चल्ने अरे, अनि डेलीले पनि ल्याउनु भएको यो।
रब्जा भनेपछि राजस्थानमा धेरै चल्छ कि
यो गर्मी हुन्छ नि त, गर्मीमा खाँदा यो शीतल हुन्छ होला नि रजा।
यसले त अम्मक चाहिँ खाने होइन कि, खोलिदिनु न,
त्यो अर्को पनि कहाँ देखेको
खै तिम्रो लागि चाहिँ यो सुजनको लागि
खोलिदिनु न। यसले अम्मक खाइसक्यो सुजन,
अँ मैले खाइदिएँ।
चाहिँ साथीहरू सो केयरिङ फादर।
खाने चाहिँ होइन कि।
लौ
अरू पनि छ त दुइटा पोका।
यिनीहरूको लागि पनि छैन।
यतो चाहिँ सुजनको लागि।
त्यता खोल न। यहाँ दुनियाँभरि यतापट्टि खिचाइरहेछ अस्ति उहाँदेखि त्यहाँ कोही कता कोही कता छ।
यो चाहिँ युज थोडा हो नि त, कतै गयो भने बोकेर हिँड्यो उतै फ्याँकिदियो।
ए यो अनि कता कता कुन जुत्ता मन पर्यो? कस्तो रहेछ त डेडी राजस्थान अहिले?
राजस्थान के पहिले पनि बसेको, अब राम्रै छ नि।
गर्मी कति छ?
अब गर्मी त 40 भन्दा तल झर्दैन, यहाँ 40 हुँदैन यहाँ।
यो त धेरै शीतल होइन? ओए यहाँ भिडियो गर्दैछु म अजासँग। लु के गर्ने यसले फेरि? लु हाई, लु हाई गर, लु यसो गर, लु भयो, लु भयो,
हाई
मोटे दादाले के भनिसक्यो?
भयो। आमामामामामा।
मोटे दादाको कता कता
ल मम्मीलाई कुन मन परेर चप्ली देखाउनु त?
बच्चाको बाघ हो, बच्चाको बाघ।
चप्ली सबै राम्रो छ,
सबै एक से एक। साथीहरू हेर्नु न, यहाँ त हामीले त यहाँ पो फिजाइरहेको छौँ त।
सबै राम्रो।
यहाँ हेर्नु त चप्ली डेडीले ल्याइदिनु भएको। अनि यसको चाहिँ के विशेषता भनेदेखि यो देब्रे दाहिने नहुँदै रहेछ, जतापट्टि लगाए पनि मिल्ने। हेर्नु त यो चाहिँ अचम्म लाग्यो।
हेर्दा चाहिँ दाहिने देब्रे कुन हो कुन रहेछ।
ओ होइन, दाहिने देब्रे नै हुँदैन अरे क्या मम्मी, यस्तै अरे, यत्तिकै अरे क्या। डेली भन्नुभयो, सुन्नु भएन है? लु
खै उल्टो ल्याउनु भयो नि।
होइन यस्तै अरे।
ए होइन, मैले सोधेको
यसको साथी खोइ
ए यसको
यस्तो यो किनभने यस्तै खालको अर्को पाउँदैन, एकै कलरको डिमान्डमा मात्रै बनाइदिन्छ।
शिवान्छीले लग्यो क्या, उता रहेछ।
कुन मन पर्यो अरे मम्मीलाई निकाल्नु त, तपाईँलाई मन परेको।
यही लानु पर्यो। खै देब्रे दाहिने कुन हो,
देब्रे दाहिने नै हुँदैन अरे क्या, उस्तै
कि जेसुकै होस् नि त नि।
यो लानु पर्यो।
अरे क्या। यो मन पर्यो मलाई नि, यो राम्रो लागेको। अझ मलाई त, म त जुन भए पनि हुन्छ।
तिमीलाई चाहिँ एउटा उतो लाउनु नि त सानो।
यो सानो है मम्मी र मेरो त साइज उत्रा उत्रै हुन्छ। लु साथीहरू, हामीलाई त डेडीले पल्टनदेखि चप्ली घरभरि कुन कुन लाउने।
ठिकै हो।
ओइ यो त मलाई नहुने रहेछ नि मम्मी।
एक्लो धेरै हुन्छ त्यो।
त अलिक
बढ्छ हौ हिँड्दा हिँड्दै यो चप्पल तन्किन्छ क्या, छाला हो नि त।
हो हुँदो रहेछ।
हिँड्दा हिँड्दै शिवान्छीलाई पनि टाइट, मलाई पनि टाइट भएको थियो। हिँड्दा हिँड्दै तन्किँदो रहेछ। मैले लगाइदिएँ।
यो पनि राम्रो लाग्यो मलाई।
यो नि राम्रो छ।
ल मलाई त जुनै सबै राम्रो लाग्यो, जुन भए पनि हुन्छ।
के लाउनु
यो त होस्, यी यस्तैहरू लाउँछु म, यस्तैहरू राम्रो देख्छ क्या। लु गाइज कुन राम्रो छ हेर्नु त, यसो हेर्दा हेर्दा त आँडे आँडे देखिँदो रहेछ है मम्मी आएर त। देब्रे दाहिने
आडे आडे देखेको। यो ठुलो छ, दुइटा ठुलो छ।
यो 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 माइलीको यो 8को कता छ, कतिको
यो आठको
यी सातको।
यो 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 माइतीको यो दुइटा चाहिँ ठुल्ठुलो छ।
माइजूको त्यो आठ ठुल्ठुलो खुट्टा छ,
यो 7को
ल साथीहरू, हामीलाई चाहिँ डेडीले राजस्थानदेखि ऊँटको छालाबाट बनेको प्योर होइन डेडी, प्योर
यो र यो
प्योर जुत्ता।
ऊँटको छालादेखि बनेको जुत्ता चाहिँ ल्याइदिनु भयो। एकदमै हेर्दाखेरि एकदम, हजुर हेर्दाखेरि एकदमै दह्रो जस्तो छ।
तान्छ।
अनि यो चाहिँ हामी
मैले शिवान्छीलाई चाहिँ ल्याइदिने भनेको थिएँ हिजो, त्यो अस्तिको दिन दोकान गएर जानुभएको रहेछ, अनि के हेरेको भनेको जुत्ता भन्नुहुँदै थियो। अनि शिवान्छीलाई नि 22 नम्बरको ल्याइदिनु भने ठ्याक्कै भयो।
ल अनि साथसाथमै हामीले पनि पायौँ। मम्मीले अस्ति भर्खर बर्थडेमा गुनासो गर्नुहुँदै थियो मलाई 30 वर्षको उमेरसम्म डेडीले अहिलेसम्म एउटा कुरा केही पनि ल्याइदिएको छैन भनेर भन्नुहुँदै थियो। यहाँ हेर्नु त
ओके। ल साथीहरू, मैले फेरि आज एउटा भुन्टे कटर ल्याइसकेको छु होइन। सुन्ता राई श्रेष्ठलाई मैले डेली दिनको एउटा कटर खुवाउनु पर्ने हुन्छ
होइन होला के हो?
होइन, खुवाएन भने किट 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 गर्दैन साथीहरू।
झूठ बोलो, बार बार झूठ बोलो।
गाइज कम ओइ आउन किन हाँसेको साथीहरू। आज चाहिँ डेडी आउनुभयो। डेडी आएसँगै चाहिँ खान्ते पिन्ते खाएर होइन एकछिन रेस्ट त मेरो त कसम भनेको मेरो रेस्ट भन्ने कुरा राति सुतेर निदाएको बेला मात्रै हो, यत्तिकै हुन्छ। अनि मेरो एडिटहरू पनि थियो, अनि एडिटहरू गरेँ। मेरो यो स्टाइल हो क्या सुजन। साथीहरू वाउ ग्रिन, अनि ग्रिनमा रातो लुगा लगाएपछि अनि गोरो मान्छे वाउ कति राम्रो देखिएको जस्तो भयो क्या। अनि साथीहरू अहिले चाहिँ हामी यता हाम्रो बजार जाँदैछौँ, हाम्रो लोकल बजार झरीको बजार। झरी पानी परिरहेको छ, यस्तो झमझम पानी परिरहेको छ। अनि बजार हामी के किन्नु जाँदैछौँ साथी?
सब्जी
नो कटर, कटर
लु
ओइ आऊ होइन आउन।
त्यो त अनि आज फोरेको कटहर त अनि भोलिसम्म सकिहाल्छ। केटाकेटी छन् यताउति गरेर त सकिहाल्छ। आउ न, होइन होइन, नकिन्ने नखाने धेर कटहर। साथीहरू हामी चाहिँ बजार हिँडेको, हाम्रो यहाँ घर छेउमै बजार लाग्छ। अनि सधैँ बजार जाने भनेको सुजन हो। अनि आज चाहिँ म पनि जाऊँ न त यसो। सुजन तामाहरू खानु मन छ क्या मलाई, कस्तो पहाडको तामा हुन्छ नि त्यो तामा भयो। अनि उयो पहाडको त्यो उयो सब्जी यतिखेर पाउँछ क्या, त्यो लिनको लागि गएको। सुजनलाई भनौँ भनेदेखि सुजनले जान्दैन, अनि म आफै गएको। साथीहरू कति समय पछाडि आयो साथीहरू बजार, घर छेउकै हो तर कति समय पछाडि आएँ। हाम्रो बजारमा के के पाउँछ? सब पाउँछ, नपाउने भने केही होइन। ओइ अनि कि साथीहरू आज चाहिँ म कति बज्यो अहिले? 3 बजे होला। 3 बजीतिर चाहिँ म आएको, किनभने भरे बेलुका त भिड हुन्छ। अहिले जाम, राम्रो राम्रो सब्जीहरू लिन जाम। 3 पनि बजेको छैन, 2 बजी आएको। हेर्नु त, यो चाहिँ भिड नभएको है। ओहो हो हो हो, भिड नभएको। सुजन, भिड नभएको बेला आएको के साथीहरू, के अरे अगाडि नै आयो भने राम्रो राम्रो साग सब्जीदेखि लिएर सबै कुरा पाइन्छ नि त। अनि झन् अगाडि आएको भनेको त सबैभन्दा पछाडि परे जस्तो भयो त। ओइ 2 बजी पनि कति धेरै मान्छे है, यत्तिकै जहिले हुन त यहाँ ठुलो बजार लाग्छ हाम्रो क्या साथीहरू, तर यति आज अलिक बढी लागेको जस्तो लाग्यो, अलिक अगाडिदेखि।
बजार जहिले भिडै होला।
यतिको त 4 बजीतिर हुन्थ्यो।
पानी पर्न आँटेको छ नि त, त्यही भएर हो।
ए अँ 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 कम कम कम। उयो सिँगै खानुको लागि क्या तामा, पहाडे तामा हुन्छ नि, आऊ न। कटहर कटहर, मेरो त टार्गेटै त्यहीँ छ क्या, कटहर कटहर। पाकेको छैन रहेछ। ओ यो के हो?
बर्डर
के हो यो?
80 बर्डर हो, खाने फल।
ओ के हो यो? के हो कटहर भनेको? कहाँ पाउँछ यो?
त्यो इन्डियामा एकचोटि देखाएको थियो नि, त्यस्तै हो कहाँ।
ए हो, यो म त कहिले देखेको थिइनँ त।
यो सुगर प्रेसरहरूले खानु अरे क्या, अम्लो अम्लो गुलियो गुलियो।
कस्तो हुन्छ? गुलियो हुन्छ? ए कटहर नयाँ फल देखेँ साथीहरू, नयाँ फल मैले त देखेको थिइनँ। अहिले बोकेर उयो गर्नु सकिँदैन, तामा किन्न जाऊँ आऊ।
लत्तका पाक्ने फत्तका खाने, दाजु खाने भाउजू रमाउने, आफ्नै बारीको बालिन्सा सिटीको भनेको यही हो नि फेरि।
ल त यो ओ my God, के अरे लत्तको पाक्ने फत्तको खाने, आयो रातो टमाटर।
दाजु खाने भाउजू रमाउने, टमाटर यही हो।
ला दाजु खाने भाउजू रमाउने।
हजुर, लत्ताको पाक्ने फत्तका खाने, दाजु खाने भाउजू रमाउने, राम होइन लक्ष्मण हो।
राम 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 राम। कहाँ सिक्नुभयो यस्तो ऱ्याम अर्ग्यानिक?
यो आफ्नै गाउँमा
लत्तको पकाउने फत्तको खाने, आयो टमाटर 50 रुपियाँ केजी, आयो हजुर आयो, बोक्नुहोस्।
हाल्नुहोस् यहाँ।
के भयो अरे घरमा?
मान्छेले दुई टुक्रा पारिदियो अरे मम्मीको सिक्री।
अनि हरायो पनि अलिअलि?
होइन, त्यो बिचमा यसकडी चाहिँ दुई टुक्रा पारिदियो अरे।
फोन गर्नुभएको थियो मम्मीले?
अँ
हे भगवान्, केटाकेटीको। ओ उइसकुसमा पनि लैजाऊँ ल सुजन नानीलाई। यो बुढा भन्ने जातसँग म कहिल्यै बजार जान्न, आइन्दादेखि बजार गएछु भनेदेखि
अच्छा।
त नि।
आफ्नो आफ्नो हरकत सुनाउनु अनि हिँड्नु। आफ्नो हरकत
अर्को साथीहरू म भन्छु ल एउटा कुरा, ल म भन्छु यहाँ, म कसम यहाँ लु भन।
म भन्छु पहिला, म होइन, म भन्छु नि, तिमी जस्टिफाई गर न।
शिवाजीले के गरे अरे?
मम्मीको सिक्री चुट्टाइदिएँ,
छुट्याइदिनु म राखिरहेको छु।
खोइ छुट्टाइ नै
अँ,
के गर्यो अरे तिमीले आमाको?
सिक्ले छुट्याइदिन्छु, छुट्याइदिएँ।
छुट्टाइ दुई टुक्रै पारिदिए।
अँ,
अनि साङ्लीहरू हरायो कि हराएन?
यसकडी चाहिँ चुट्टेको
त्यस गरी पटक्कै भएको छ। यस्तो गरेर तान्दै कि मैले वास्तै गरिनँ, भरे पो सुरु बग्यो। यसो हेरेको त सिक्ली पो रहेछ छुट्टिएको, झन्न हराएन रहेछ।
हो।
सरी भन सानी, सरी भन आमालाई, सरी सरी, फुल्ली है फुल्ली, सरी
चली भन, चल यसो गर अब।
पुरी बुली पुरी बुली।
सरी भन।
सरी खोइ
चकचक त चकचक त अलिअलि छ त।
ऊ अब झन्डै कुटेपछि खोइ खोइ खोइ
सरी भन नि त आमालाई, सरी भन्नुपर्छ, सरी। ओ गु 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 तल हेर, गु गु गु।
चल ल अब मान्छे देखेपछि कहाँ आउँछ, मान्छे देखेपछि
ए खोइ आमालाई सरी भन, सरी सरी सरी।
चल्यो भन। सिक्ली बनाएर ल्याइदिनु त्यहाँ तिनकै पैसाको है।
साङ्ली चाहिँ हराएको हराएन मम्मी?
छ्या, केही हराएर चाहिँ पटक्कै भाँचिएछ।
कसरी त्यत्रो मोटो दसकडी चुट्यो?
आका आका
बिचमा हौ, बिचमा च्वाट्ट चुटक्कै भएको छ।
छि नानी, नो नो। आजकल त श्रीमानजी त धेरै माथि हो। ल मिना, चल्ला अरे, चल्ला जाऊ न। साथीहरू डर्छेहरू है। चल्ला
चल्ला त चाहिन्छ अरे फेरि।
चल्ला
आऊ आऊ आऊ, चल्ला आऊ आऊ आऊ, आफ्नो घरमा आऊ, चल्ला आऊ भन।
चल्ला भन छोरी, जाऊ न, आमाले दिनुहुन्छ।
कुकुटे किन छोरी
चल्ला लु, पक्र पक्र, चल्ला है, पक्र।
चल्ला।
आऊ न बेबी, आऊ न बेबी, पक्र, माया गर्नुपर्छ। न तिमी जस्तै हो त नि। ए लु गयो। साथीहरू हामी चाहिँ बजार गएर आयो, बजार गएर धापिएर आयो होइन। अनि हाम्रो डेडीले अघि ल्याउनु भएको जुस छ, यो चाहिँ के जुस अरे, यसलाई के भन्छ अरे?
रबाटा के भन्छ?
रब्जा हो, रोफ्जा, रोफ्जा चाहिँ रहेछ, रफ्जा अब त्यो बोलिने भाषामा चाहिँ रफ्जा रहेछ। अनि यो चाहिँ उहाँको डेडीहरूको एकदमै उहाँको फेमस ड्रिङ्क अरे। अनि म पनि चाख्न गइरहेको छु कस्तो हुन्छ त रफ्जा। कति मात्रामा लाउने हो बुढो?
स्वाद अनुसार।
स्वाद अनुसार। यति लगाएँ मैले। अब म यसमा पानी एड गर्छु। चिसो पानीमा खानु अरे, एकदमै मिठो हुन्छ अरे। ल हो, ठाउँ अनुसारको स्वाद टेस्ट हुन्छ होइन। हाम्रोतिर चाहिँ हामी बढी के खान्छौँ त चिसोहरूमा? तपाईँहरूकोतिर के खान्छ? कसैकोतिर कोक खान्छ, कसैकोतिर टिउ खाइन्छ होइन, त्यस्तै हुन्छ नि कसै कसै। अब हामी ओ my God, colour त खतरा आउँदो रहेछ त, के को बन्छ हौ यो त? हट, यहाँ देखेर यस्तो फ्रेस जुसहरूको देखाइरहेछ। के हो, ट्राई गरौँ गाइज। हेर्दाखेरि त कलर यस्तो दामी, वाइन रेड लेभल खै के लेभल जस्तो छ। खामै त। ओइ यो त के खैनी जस्तो बनाउँछ त।
त्यस्तै गन्धै यस्तो, गन्धै यस्तो क्या त्यसको।
हँ है भाइ, केसला
मलाई चाहिँ चुकको बास्ना आयो क्या।
होइन, यो त खैनी, तपाईँले खैनी
चुकन्दा एउटा त्यो एउटा डल्लो डल्लो के भन्छ नि, एउटा त्यो रातो।
खै के हो यो? आमामामा गुलियो न गुलियो, यो त खैनी जस्तै आउँदो रहेछ। यिनी खाना नपाएका छन् एउटा हाम्रा घरमा जे नि।
हामीले सानोमै खाएको।
हो, तिमीले सानोमा खाएको भएर तिमीलाई त्यो टेस्ट मन पऱ्यो क्या है।
हमदर्द दबाई खाना
भाइलाई कस्तो लाग्यो? है मिठै छ यो, तर हाम्रो टेस्टको चाहिँ
कहिले नखानेलाई चाहिँ हो,
हाम्रो टेस्ट अलिक होइन नि।
हाम्रो टेस्ट चाहिँ होइन यो।
ओ my God, साथीहरू यस्तो गुलियो छ कि
होइन, नेपालमा पनि यो खान्छ,
अलिअलि पान पान पनि आउँदो रहेछ, पान पान रहेछ भने नि।
सुकमेलहरूको बास्ना, त्यो दालचिनीहरू जस्तो।
तर यो मैले फर्स्ट टाइम खाएर हो साथीहरू, डेली खायो भने चाहिँ यो मिठो हुन्छ, मनपर्ने रहेछ।
बास्ना मात्र, तर जिब्रोले स्वाद पाएपछि चाहिँ
गर्मीमा खानु मजै आउने रहेछ, मिठो।
छिर्यो।
नेपालमा त पाउँदैन है सिजन, यो पाउँछ?
पाउँछ, घरमा किन्न पाइन्छ।
ए हो र,
अब त नेपालमा कति खानुहुन्छ।
लो मैले एउटा थाहा नपाएको केबाट बनेको रहेछ हजुर।
हमदर्द दबाई खाना अरे, हमदर्द दबाई खाना अरे।
ओहो हो, हमदर्द, आमामा हमदर्दै, अब हमदर्दै भएपछि त अब पुरा लौ सुजन शीतल हुने रहेछ। क्यामेरा अन गर्नु हुँदैन साथीहरू, मेरो बुढा ब्याकग्राउन्डमा यति काम गर्छ, यति काम गर्छ, कसम से म बिहोस हुन्छु म। ओइ भयो के भयो, तिमी काम गर्छौ भन्ने कुरा सबैलाई थाहा छ, मैले पनि भनिरहेको छु।
अझै
मेरो बुढा is so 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 supportive साथीहरू भन्यो त, यति भएपछि पुगेन?
अझै थालुडी खाने अझै।
नत नगर नगर न। आहा चुरा, वा नलाउने, आमाले चुरा ल्याइदिनु भएको सानी लाउँछ हौ मम्मी, लाउँछ।
यो त्यसको मिनी हो।
एउटा कहाँ उयो छ?
दिदीलाई लगाइदिनु भन्दा छिटो दिदीलाई लगाइदिन्छु।
ए खोइ त
लगाइदियो त फुलिएर।
लो है, साउन लागेछ है साथीहरू। श्रीवान्सीलाई चुरा पनि ल्याइदिनु भएछ मम्मीले। वा चुरी आमाले ल्याइदिनु भएछ। लु लाउ त सानी, हरियो चुरा, हरियो चुरा।
खोइ त्यो चुरा, चुरा खोइ?
ल ए ए लु, यो चाचा लाउने ल। वाउ, आहा, अर्को पनि लाउने, अर्को पनि। वाउ, ए यो पनि निकाल्ने अरे, यो लाउनुपर्छ।
हुँदो रहेछ त, भयो त।
अनि तिमी निनी जस्तो अरे हो, निनी पनि यस्तै हुनुहुन्थ्यो अरे, शिवांशीको निनी।
खै हेरौँ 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 हेरौँ।
ए वाउ,
कति नामी नामो त राम्रो।
कति राम्रो।
लगाइसकेपछि
यो अजीको नि भोलि लाउने ल।
अँ
म त ल्याइन पर्ने भएर त्यहाँ शिवान्सीलाई ठ्याक्कै ल्याइदियो। हेर न त्यहाँ खुस्का कस्तो बेउरा छ, कति राम्रो छ अरे केटाकेटी।
इ इ इ अजीकै ए के अरे निनीकै निनी। ल ल ल लु नलाउने ल अजाले अब ल
खै किन?
पिट्टा पिट्टा।
अब नलाउने के लाउँथे रे यो त, यसलाई त भेस्ट र कट्टु मात्रै चाहिन्छ, जामाहरू पनि नलाउने भने चाहिँ यस्तै छ।
खोइ
खै खै अब भयो त काम।
काट्छ हात फेरि अब।
म त रहरले ल्याइदियो, कति राम्रो मान्छेको छोराछोरी लाउँछ। हाम्रो छोरी चाहिँ हेऱ्यो उही छोरै बनिनु खोज्छ।
यो छोरै हो,
भयो लाउँदैन भयो लु
अब साक्षीले लाउँछ।
साक्षीलाई दिनु, साक्षीलाई।
साक्षीलाई दिनु, भाङमालाई दिनु न, हाङमालाई। आऊ हाङमा लाऊ,
ल ल ल
आउँदै म
आऊ हाङमा लगाऊ लगाऊ।
ल ल।
लगाउँछु अब ल, दुईटा
अनि
आमालाई चाहिँ नदिनु भने फुटाउँछ त्यो सबै अहिले फुट्छ बेकारमा।
लाउ।
साथीहरू देख्न सक्नुहुन्छ मेरो टेन टेन टेन। ओहो हो, कति राम्री पो देखिएछ त, झन् सुनमा सुगन्ध भएछ। अस्ति तेल उछिटेर यो चाहिँ मेरो यस्तो भइरहेको छ साथी। अनि यो चाहिँ मलाई श्रीवान्सीले यस्तो गरिदिएको। सो गाइज, आज चाहिँ हाम्रो यसरी नै दिनहरू बित्यो। I hope तपाईँहरूको दिनहरू पनि राम्रोसँग बित्यो होला भन्ने आशा गर्दछु साथी। अनि मेरो त अब कामै के हो, खान्थे पिन्थे यताउति धान्ने धुन्ने, अब काम कति हुन्छ साथीहरू, म सकिँदैन होइन। अनि सो यसैमा बिजी भएँ साथीहरू है। अनि so thank you so much everyone, thanks for watching है। अनि हिजो चाहिँ मैले हाम्रो सिटिङ रुमको माथि बनिरहेको जुन त्यो कुराहरू हजुरहरूलाई मैले देखाएको थिएँ, अनि कस्तो भइरहेछ के भइरहेछ, यस्तो हुँदैछ यस्तो हुँदैछ भनेर पनि देखाएको थिएँ। अनि धेरैजनाले चाहिँ आफूले घर बनाए अनुसार अनि आफ्नो एक्सपिरियन्स अनुसार हजुरहरूले कमेन्ट मार्फत चाहिँ मलाई सजेस्टहरू पनि गरिदिनु भएको थियो। त्यो कुरा पनि म विचार गर्नेछु भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो र अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family, I love you, lots of Maya.